गर्दैछन् भने केही हामीले चाहिँ भर्चुअल कार्यक्रमहरू गर्दैछौँ। आजै यो कार्यक्रमको समापनपछि हामीले एउटा प्रशिक्षण र तालिम हैन, अन्तर्क्रियात्मक हामीले एउटा तालिमको आवश्यकता महसुस गरेर खाद्य सम्प्रभुता विषयमा तालिम गर्दैछौँ।
नेपाली किसानहरूले राम्रोसँग बजार नपाइरहेको बेलामा के अरे सबै किसानहरू विस्थापित हुँदै गइरहेको अवस्थामा तपाईँहरूले जुन यो प्रभात फेरी भनेर गरिरहनु भएको छ होइन, यसले उनीहरूलाई कसरी छुन्छ?
हाम्रो उद्देश्य नै त्यही हो। हामीले नेपाली किसानहरूले विभिन्न समस्या र चुनौतीहरूको सामना गर्नु परेको छ। त्यसैले सरकारले ती किसानहरूको प्रति ध्यान दिनुपर्छ, किसानहरूका मागहरू सुन्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। किसानहरूका समस्याप्रति ध्यान आकर्षण गराउन नै हामी आज यो कोभिडको महामारीमा दशैंको सन्दर्भमा भौतिक दूरी र स्वास्थ्यका मापदण्ड पालना गरेर यहाँ उपस्थित भएका छौँ। सडकमा आउनु परेको छ। यो किसानहरूका मागहरूलाई सम्बोधन गर्न सरकारको ध्यान जाओस् भनेर नै हो।
धन्यवाद।
हस्, धन्यवाद।
यसले एउटा फोटो खिचिदिनु पर्यो, म त मागको लागि गर्ने।